यो नयाँ नयाँ न्युज नेपाल हो। अब हेर्नुहोस् the Bhuwan Hamal show.
नमस्ते, म नायिका नम्रता सापकोटा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल र यस्तै रमाइलो रमाइलो भिडियोहरुको लागि च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ। Thank you.
एक महिना अगाडिदेखि चाहिँ प्रकाश जोगी सरले मलाई अफर गर्नुभएको थियो प्रोग्राममा जाने भनेर। अनि उहाँसँग भेटेर चाहिँ बिजी मलमा भेट भएको फर्स्ट हाम्रो प्रकाश सरसँग चाहिँ बस्ने घुम्ने 4-5 दिनको प्रोग्राममा 25-30 दिन घुम्नुपर्छ भन्ने पनि कुरा गर्नुभयो। अनि मोडलज्यू मलाई के फाइदा हुन्छ त भन्नुभयो होइन। कसैलाई पनि मैले त सेक्स गर्न मसँग सेक्स गर्नै पर्छ भन्ने चाहिँ होइन, त भन्ने तरिका पनि होइन, घुमाउरो तरिकाले भन्नुभएको थियो। अनि घरमा गाली गर्नुहुन्छ भनेर कस्तो गाह्रो भइरहेको थियो होइन, नहेर्दै पनि हुन्थ्यो आज भन्ने भयो। अनि नानी तिमीले त्यो डिलिट गर, म तिमीलाई मलेसिया पनि लान्छु, सिङ्गापुर पनि घुमाउन लान्छु भन्नुभयो। अनि मैले त्यो नमान्दाखेरि चाहिँ के अरे म अदालत जान्छु, चौकी जान्छु भन्नुभएको छ होइन। धेरै खुसी थिएँ क्या त्यो जब मेरो पोस्ट आयो नि, मैले प्रायः म्यासेजमा मेरो फेसबुकमा जति पनि फ्रेन्ड हुनुहुन्छ प्रायः उहाँहरूलाई मैले पठाइसकेको थिएँ क्या म बाहिर जाँदैछु भनेर। मेरो कान्छो दाइ होइन एकदम धेरै माया गर्नुहुन्छ, तर 3-4 वर्षदेखि उहाँसँग भेट भएको छैन, आउने कुरा मात्रै गर्नुहुन्छ तर आउनु भएको छैन। अनि उहाँ गएपछि मेरो दाइसँग पनि भेट हुन्छ भनेर चाहिँ म खास जान लागेको हो कि।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार, नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म शिशिर भण्डारीको तर्फबाट अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु र आजको भिडियो अलिकति कन्फ्लिक्ट, अलिकति एउटा मुद्दा उठाउन खोजिएको भिडियो हुनेछ। किन भन्दा हाम्रो साथमा केही समय अघिदेखि, लगभग एक हप्ता अघिदेखि एउटा विषयले सञ्चार माध्यममा विशेष त अनलाइन पोर्टलहरूमा चर्चामा आउनुभएकी एकजना मोडल हुनुहुन्छ। उहाँको नाम प्रमिला न्यौपाने हो। प्रमिला न्यौपाने सम्बन्धित समाचारहरू तपाईँले हेर्नु भएको छ भने पक्कै पनि थाहा पाइसक्नु भएको छ उहाँसँग के सम्बन्धित भएर न्युज आयो भनेर, र छैन भने म एकछिनपछि खोतल्नेछु। सर्वप्रथम चाहिँ स्वागत गर्छु प्रमिला न्यौपानेलाई, स्वागत छ।
हजुर धन्यवाद हजुरलाई।
के छ प्रमिलाजी, अनि अहिलेको खबर के छ वास्तवमा भन्नुपर्दा?
ठिकै छ, दिन बितिरहेछ।
ओके, तपाईँ मोडलिङ क्षेत्रमा हुनुहुन्छ होइन? कति वर्षदेखि हुनुहुन्छ?
भर्खरै सुरुवात गरेको डेढ वर्ष जति भयो।
डेढ वर्षदेखि भयो। घर चाहिँ कहाँ हो तपाईँको एक्चुअल?
उदयपुर।
उदयपुर घर। मोडलिङ लाइनमा लागेर के छ म्युजिक भिडियोहरू गर्नुभयो? कतिवटा गर्नुभयो?
म्युजिक भिडियो 5-6 वटा गरेँ, अनि त्योभन्दा अगाडि चाहिँ कमेडी सिरियल गरेँ। अब
कमेडी सिरियल कुन?
के जमाना हाक्का हाकी अनि सालीबेना गर्ने एउटा युट्युब च्यानलबाट आइरहेछ, अनि एउटा चाहिँ हाँडी घोप्टे भन्ने चाहिँ अहिले पिवनमा आउने तयारीमा भइरहेछ।
ओके, जे होस् प्रमिलाजीले नचाउनुसँगै चाहिँ हँसाउनु पनि भयो अडियन्सहरूलाई अहिलेको समय अवधिसम्ममा होइन त?
हजुर।
र चाहिँ अब यही रफ्तारमा अथवा चाहिँ योभन्दा अलि ठुलो रफ्तारमा फड्को मार्दै मोडलिङ लाइनमा र मोडलिङ लाइनसँगै चाहिँ चलचित्रतिर पनि फड्को मार्ने त्यो खालको कन्सेप्ट रहन्छ विशेष त मोडलहरूको, त्यो पनि छ सोच?
मलाई चाहिँ खास कमेडी सिरियल अनि म्युजिक भिडियोहरू गर्नको लागि चाहिँ एकदम रमाइलो लाग्छ होइन, राम्रो पनि लाग्छ। अनि सोख पनि मेरो त्यही म्युजिक भिडियो र कमेडी सिरियलै हो। फिल्ममा चाहिँ अलिकति त्यता सोच बनाइसकेको छैन हौ मैले।
ओके, ठिक छ। अब म तपाईँसँग सम्बन्धित कुरा जुन केही दिनदेखि भाइरल भइरहेको छ त्यो कुरा कोट्याउन चाहन्छु र प्रमिलाजीलाई म सराहना पनि गर्न चाहन्छु कि तपाईँले त्यो विषय चाहिँ मिडियामा ल्याउनु भयो। धेरै मोडलहरूलाई र अघिल्लो समयमा पनि धेरै न्युजहरू आएका छन्, नायिकाहरूलाई यी खालका प्रस्तावहरू आउने गर्दछन्, धेरैले लुकाएर राख्छन्, आफ्नो करियरको अलिकति पिकमा अलिकति चर्चामा गइसकेपछि ती कुराहरू खोल्ने गर्दछन् र चाहिँ एउटा स्ट्रगलिस्ट अथवा सङ्घर्षशील मोडलको हकमा प्रमिलाजीले यो कुरा उठाउनु भएको छ। निकै नै हामीले उहाँलाई सम्मान गर्नुपर्छ यो कुरामा। कुरा के छ भन्दाखेरि उहाँलाई एउटा विदेशमा हुने सोका लागि अफर आयो र त्यो अफरसँगै आयोजकले यस्तो अफर गरिदिनु भयो जसले गर्दाखेरि उहाँलाई त्यो चित्त बुझेन र त्यो कुरा उहाँले मिडियामा ल्याउनु भएको छ। उहाँलाई सेक्स प्रस्ताव गर्नुभयो आयोजकले र चाहिँ त्यो कुरा चित्त नबुझेपछि उहाँले मिडियामा यो कुरा खोल्नु भएको छ। त्यो एकदमै राम्रो काम हो, किन भन्दाखेरि हामीलाई अथवा चाहिँ कसैलाई चाहिँ दमन हुन्छ भने त्यो कुरा बोल्नुपर्छ भन्ने हामीले अघिदेखि भन्दै आएछौँ र चाहिँ प्रमिलाजीले त्यो निभाउनु भएको छ। प्रमिलाजी, के भयो भन्ने कुरा म बुझ्छु। सर्वप्रथम तपाईँ विदेशको प्रोग्रामहरूमा जानु भएको छ कि छैन यसअगाडि?
आजभन्दा अगाडि चाहिँ गएको छैन होइन। नेपालको धेरै ठाउँ प्राय पश्चिमतिर चाहिँ म धेरै प्रोग्राममा पनि गइसकेको छु। विदेशको प्रोग्राम चाहिँ फर्स्ट थियो मेरो यो।
ओके, फर्स्ट अफर आएको थियो है, उताबाट अफर आयो। कहाँको प्रोग्राम, के प्रोग्राम भन्नु त?
मलेसियाको प्रोग्राम युनिक धमाका साथबाट।
ओके, त्यो प्रोग्राम भएको छैन अहिले, हुन लागिरहेछ?
हजुर, भएको छैन अहिले।
कहिले हुने भन्ने छ?
फरवरी 16मा चाहिँ सुरु हुने भनेको छ।
तपाईँलाई कहिले अफर आयो? तपाईँको पोस्टरमा मैले सुरुमा फोटो पनि देखेँ र चाहिँ पछिको पोस्टरमा फोटो हटाइएको पनि देखेँ अथवा तपाईँ नभएको फोटो पनि देखेँ, होइन त? तपाईँलाई कहिले चाहिँ त्यहाँ प्रोग्राम गरौँ भनेर चाहिँ आयोजकबाट प्रस्ताव आयो?
एक महिना अगाडिदेखि चाहिँ प्रकाश योगी सरले मलाई अफर गर्नुभएको थियो प्रोग्राममा जाने भनेर। अनि उहाँसँग भेटेर चाहिँ बिजी मलमा भेट भएको फर्स्ट हाम्रो प्रकाश सरसँग चाहिँ। अनि उहाँसँग, हजुर प्रकाश योगी सरसँग।
प्रकाश योगी,
अनि त्यसपछि उहाँसँग कुरा भएपछि उहाँले कति भयो यो मिडिया लाइनमा आएको भन्नुभयो। अनि मैले चाहिँ भर्खरै आउँदैछु भन्दाखेरि के के गरिरहेको छु भन्नुभयो। अनि भर्खरै सुरुवात गरिरहेको छु, अलिअलि म्युजिक भिडियो अनि कमेडी सिरियलहरू गरिरहेको छु भन्दाखेरि हुन्छ प्रोग्राममा जान कुनै असर पर्दैन भन्नुभयो। अनि त्यसपछि पोस्टर म केही दिनको लागि बाहिर गएको थिएँ होइन, भ्यालीभन्दा बाहिर घुम्न गएको थिएँ। अनि त्यसपछि उहाँ घुमेर आएपछि चाहिँ म आउँदाखेरि पोस्टर लिक भइसकेको थियो होइन, उहाँले मलाई पठाइसक्नु भएको थियो। अनि पछि म आएकै दिन बेलुका उहाँसँग कुरा गर्दाखेरि नवीन खड्कासँग कुरा गर भन्नुभयो उहाँले। अनि नवीन खड्का सरसँग कुरा गरिसकेपछि चाहिँ बस्ने घुम्ने 4-5 दिनको प्रोग्राममा 25-30 दिन घुम्नुपर्छ भन्ने पनि कुरा गर्नुभयो। अनि मोडलज्यू मलाई के फाइदा हुन्छ त भन्नुभयो होइन। अब कलाकार हो हामी त, कलाकार आफू गएर कला देखाउने नै हो। अनि उहाँलाई फाइदा हुने काम गर्नको लागि उहाँसँग 25 दिन घुम्नको लागि त न म उहाँको फ्यामिलीको मान्छे न उहाँको म प्रेमिका होइन, कुन तरिकाले उहाँले मलाई त्यस्तो प्रस्ताव राख्नुभयो होइन। एकचोटि उहाँले बुझाइदिनु पऱ्यो। उहाँलाई मेरो क्वेसन अहिलेसम्म पनि यही रहेको छ, उहाँले कुनै एन्सर दिनुभएको छैन मलाई।
तपाईँलाई एक्ज्याक्ट भन्नुभएको चाहिँ के फाइदा हुन्छ त भनेर प्रश्न गर्नुभयो नि त?
के फाइदा
त्यसपछि तपाईँको एन्सर चाहिँ के रह्यो त?
उहाँले मोडलज्यू मलाई के फाइदा हुन्छ भन्दा चाहिँ मैले चाहिँ भनेको थिएँ के गर्नु पऱ्यो त सर भने होइन। उहाँले मैले सुरुमा खै भने अनि प्रकाश योगी सरलाई के भनौँ भन्दाखेरि चाहिँ कुरा गर्दैमा के जान्छ र तेरो कुरा गर्दैन भन्नुभयो। अनि मैले के गर्नु पऱ्यो त सर भन्दाखेरि चाहिँ उहाँको एन्सर त्यही घुम्ने बस्ने आइरहेको थियो। अनि त्यो कसैलाई पनि मैले त सेक्स गर्न मसँग सेक्स गर्नै पर्छ भन्ने चाहिँ होइन, त भन्ने तरिका पनि होइन, घुमाउरो तरिकाले भन्नुभएको थियो जुन मैले बुझेँ होइन। मलाई त्यस्तो लाग्यो होइन, उहाँले कुन तरिकाले भन्नुभएको थियो, तर मलाई चाहिँ सेक्स प्रस्ताव नै गर्नुभएको हो भन्ने लाग्यो
ओके, तपाईँले नाइ भनिदिनु भयो त्यो प्रस्तावलाई।
होइन। प्रोग्राम गर्न जाने हो होइन, आफ्नो कला देखाउन जाने हो, कसैसँग घुम्न अनि कसैको स्वार्थ पुरा गर्न त जाने होइन नि त। अनि त्यही भएर मैले चाहिँ नै म सक्दिनँ भने। त्यसपछि त्यो कुरा गरेको 2 घन्टामा अर्को पोस्टर चेन्ज गर्नुभयो उहाँले।
तपाईँलाई खबर भएको भयो भने तपाईँ चाहिँ अब आउन सक्नुहुन्न भनेर
त्यस्तो मलाई केही पनि भन्नु भएन। पोस्टर चेन्ज गरिसकेपछि मैले उहाँलाई सोधेँ मेरो पोस्टर चेन्ज गर्नुको कारण के हो सर भनेर सोद्धाखेरि चाहिँ उहाँले कुनै पनि एन्सर दिनु भएन होइन, न त प्रकाश योगी सरले दिनुभयो न नवीन खड्का सरले होइन। अनि मलाई मन परेन। अनि 2 घन्टासम्म सोचेँ कि म के गरौँ भनेर। अनि पछि चाहिँ अनि केही सोच्न पनि सकिनँ। अनि स्ट्याटस राखेँ फेसबुकमा। अनि मोबाइलमा चार्ज पनि थिएन कि, अनि मोबाइल अफ भइगयो। अनि त्यो दिन चाहिँ मजाले सुतेँ। भोलिपल्ट उठ्दा त न्युज आइरहेको थियो कि, अनि घरमा गाली गर्नुहुन्छ भनेर कस्तो गाह्रो भइरहेको थियो होइन, नहेर्दै पनि हुन्थ्यो आज भन्ने भयो। अनि पछि चाहिँ फेरि सकिनँ कि अरूबाट बाहिरबाट थाहा पाउनुभन्दा पनि आफैले भन्नु राम्रो हो भनेर अनि मैले दिदीलाई भनेँ। अनि उहाँले चाहिँ अहिले सपोर्ट गर्नुभएको छ दिदीले चाहिँ।
दिदीले सपोर्ट गर्नुभएको छ। ओके, तपाईँले उता गएर आफ्नो कला भनेको त्यहाँ नृत्य गर्नुहुन्थ्यो होला होइन त?
हजुर हजुर
स्टेज सोहरूमा नेपालमा पनि नृत्यहरू गर्नुभएको छ।
हजुर गरेको छु, धेरै ठाउँमा गरेको छु। फर्स्टचोटि चाहिँ मेरो प्रोग्राम मैले हाकाकी गर्दा गर्दै मलाई अफर आएको चाहिँ गुमीबाट हो होइन, सुर्खेत गुमीबाट। उहाँ जाँदाखेरि स्टेजमा जान कस्तो डर लागेको थियो क्या, फर्स्ट स्टेज थियो नि त त्यहाँनिर। अनि जान गाह्रो मान्दा पनि त्यहाँको सरहरूले चाहिँ अब यहाँ आइसके प्रोग्रामको लागि भनेर आइसकेर पनि डराएर हुन्छ भनेर मेरो हातमा तानेर लग्नु भएको थियो कि। अनि स्टेज कभर गर्न पनि त्यत्रो मान्छे 50-60 हजार मान्छे हुनुहुन्थ्यो होइन। अनि कसरी स्टेज कभर गर्ने भन्ने पनि आइडिया थिएन मलाई कुनै पनि। अनि त्यहाँ गएर डान्स गर्दाखेरि पनि अलिकति गाह्रो तरिकाले डान्स गरेको थिएँ कि मैले। अनि वाउ कति राम्रो भनेर हौसला दिनुभएको थियो नेपालको आयोजकहरूले चाहिँ होइन। अब म विदेश जानको लागि चाहिँ एकैचोटि अफर गर्नुहुँदो रहेछ घुम्न जानको लागि बस्नको लागि, त्यो चाहिँ मलाई थाहा थिएन।
त्यसपछि तपाईँले यो कुराहरू मिडियामा ल्याइसकेपछि अनि त्यसपछि समाचारहरू सम्प्रेषण भइसकेपछि चाहिँ उताको आयोजकले केही भन्नुभएको छ कि छैन तपाईँलाई?
प्रकाश योगी सरले चाहिँ मलाई के भन्नुभएको थियो फोन गरेर भने, नानी तिमीले त्यो डिलिट गर, म तिमीलाई मलेसिया पनि लान्छु, सिङ्गापुर पनि घुमाउन लान्छु भन्नुभयो। अनि मैले त्यो नमान्दाखेरि चाहिँ के अरे यस्तो भन्नुभयो, के डिलिट गरेर माफी माग्नु पऱ्यो कि त के अरे म अदालत जान्छु चौकी जान्छु भन्नुभएको छ होइन। म त उहाँ गइदिएँ झन् आज पनि म जान तयार थिएँ कि कुनै, किनकि मसँग प्रुफ छ, मैले कुनै गल्ती गरेको छुइनँ, म किन डराउने भन्ने चाहिँ ममा छ होइन। त्यो मैले सोचिरहेको छु। उहाँ गइदिए चाहिँ मलाई बाटो खुल्थ्यो, चाँडो गरेर गइदिनु होला, यो कुरालाई यहाँ सिध्याइदिनु होला छिटो गरेर।
उल्टो तपाईँमाथि नै धम्की आयो भनौँ न होइन?
हजुर धम्काउने कुरा गर्नुभयो, तर मैले चाहिँ अहिलेसम्म मानेको छैन त्यस्तो कुनै पनि कुरा।
उताको आयोजक भने तपाईँलाई जुन फेसबुकमा म्यासेज मार्फत त्यो कुरा को प्रस्ताव राख्ने चाहिँ नवीन खड्का।
नवीन खड्काले चाहिँ घुम्न जाऊँ बसौँ भन्नुभएको, प्रोग्राममा चाहिँ अफर चाहिँ प्रकाश योगी सरले गर्नुभयो।
ओके, ठिक छ, उता नवीनजीले चाहिँ के भन्नुभएको छैन?
नवीन सरले चाहिँ अहिलेसम्म कुनै के त्यो कुरा पछि हाम्रो कुरा भएको छैन। मैले मेरो पोस्टर चेन्ज गरिसकेपछि त्यो कुरा सोधेँ, अनि त्यसपछि ल बेस्ट अफ लक सर, राम्रोसँग प्रोग्राम सफलता होस् भनेर भने। भन्न त भने तर मैले सकिनँ कि म आफैलाई कन्ट्रोल गर्न, किनकि उहाँले मलाई घुमौँ भन्नुभयो, बसौँ भन्नुभयो, मैले त्यो नसक्दाखेरि मेरो पोस्टर चेन्ज भयो नि त। पोस्टर चेन्ज गर्दा त मलाई कुनै ठुलो कुरा थिएन, किनकि नानी मैले यो सकिनँ अब अर्कोचोटि जाउँला भन्दा पनि हुन्थ्यो होइन, अर्को मोडल राख्नु नै थियो भने पनि होइन। तर अफर गर्नुभयो अनि त्यसपछि पोस्टर चेन्ज गर्नुभयो कि, अनि मेरो मन चाहिँ त्यो कुरामा दुख्या हो।
एउटा आफ्नो आत्मसम्मान डग्यो अथवा चाहिँ एउटा चाहिँ हुन्छ नि, विदेश जानको लागि तपाईँ उत्साहित पनि हुनुहुन्थ्यो होला विदेश प्रोग्रामको लागि होइन?
एकदम धेरै खुसी थिएँ क्या त्यो जब मेरो पोस्ट आयो नि, मैले प्रायः म्यासेजमा मेरो फेसबुकमा जति पनि फ्रेन्ड हुनुहुन्छ प्रायः उहाँहरूलाई मैले पठाइसकेको थिएँ क्या म बाहिर जाँदैछु भनेर। अनि जति पनि मसँग क्लोज साथीहरू हुनुहुन्छ अनि वल्लो कोठो पल्लो कोठो बस्ने छिमेकीहरू हुनुहुन्छ नि, उहाँहरूलाई भनिसकेको थिएँ कि म बाहिर जाँदैछु, मसँग कोही पनि नबोल्नु है, म कोहीसँग बोल्दिनँ भनेको थिएँ कि। हुन्छ नि अलिकति घमण्डी पाराले अलिक चञ्चले पाराले मैले कुरा गरेको थिएँ कि उहाँहरूसँग, अनि अहिले यस्तो भएको छ।
ठिक छ, ठिक छ। तपाईँले चाहिँ राम्रो मुद्दा उठाउनु भएको छ, यो गर्नुपर्ने काम पनि हो। किन भन्दाखेरि यस्तै बाटोहरू छोड्दै रहँदाखेरि धेरै होइन सबै विदेशमा प्रोग्राम गर्ने आयोजकहरू बेठिक भन्न खोजेको होइन, तर धेरै केसमा यस्तो सुनिँदै आएको छ र चाहिँ अबका दिनमा चाहिँ त्यहाँबाट पनि उत्साहित हुनुहुन्थ्यो क्या, यस्तो हुँदो रहेछ उताबाट कलाकार ल्याउने अथवा चाहिँ यहाँ ल्याएर यो हिसाबले प्रयोग गर्ने भन्ने खालको कहीँ कतै कसैको कन्सेप्ट थियो भने पनि त्यो बिस्तारै मर्दै जान्छ होइन, यसरी हामीले आँट नगर्ने हो भने।
तर मलाई यस्तो मैले चाहिँ आयोजकसँग कुरा गरे हो होइन, आयोजकसँग मन दुखाएको हो होइन, तर लीला गिरी चाहिँ यहाँ आउनुभयो क्या बिचमा चाहिँ होइन, किनकि उहाँले भन्नुभएको छ प्रमिला न्यौपानेलाई मलाई दाज्न एकै ठाउँमा दाज्न मिल्दैन नि त भन्नुभएको छ। म मेरै ठाउँमा छु, उहाँ उहाँकै ठाउँमा सही हुनुहुन्छ। मैले चाहिँ के भन्न खोजेको हो भने मलाई प्रस्ताव आयो, म अस्वीकार भएँ, तर लीला गिरीले चाहिँ स्वीकार गरेर जानुभयो भन्न खोजेको पनि त होइन नि मैले होइन। मैले त आयोजकजीलाई कुरै क्वेसन सोधे हो, म कुन कारणले चाहिँ किन चाहिँ मलाई यसरी प्रस्ताव राखेर पछि अस्वीकार गर्नुभयो भने मैले स्वीकार गरेको पनि होइन है। तर उहाँले पोस्टर चाहिँ मसँग कुरा गर्नुभयो, पछि पोस्टर आउट गर्नुभयो अर्को होइन। अनि पछि मैले त्यसपछि 2 घन्टासम्म सोचेँ होइन, किनकि मैले के गरौँ भन्ने त आफूलाई पनि हुन्छ नि, आफ्नो इज्जत कसैलाई पनि बाहिर ल्याउँ, कसैको अगाडि नराम्रो बनौँ भन्ने हुँदैन, सबैलाई आफ्नो इज्जतको डर त हुन्छ नि। त्यही पनि मैले यति ठुलो कुरा गरेर चाहिँ कतिपयले चाहिँ सपोर्ट पनि गर्नुभएको छ, राम्रो काम गर्यो भनेर। तर मलाई चाहिँ सेक्सलाई कामसम्म दाज्नु भनेको चाहिँ ठुलो कुरा हो जस्तो लाग्दैन, ठुलो कुरा नै हो होइन, सानो कुरा हो जस्तो लाग्दैन। किनकि मिडिया लाइनमा चाहिँ लीला गिरीको मैले इन्टरभ्यू हेरेपछि चाहिँ उहाँले के भन्नुभयो भने हामी मिडिया लाइनको मान्छे यसरी त जोसँग पनि कुरा गर्न सकिन्छ, जसले पनि कुरा गर्नुहुन्छ, हाँस्नै पर्छ बोल्नै पर्छ भनेर भन्नुभएको छ। मलाई चाहिँ के लाग्छ भने काम गर्नको लागि होइन, मिडिया लाइन होस् या बाहिर सेक्सकै कुरा गरेर काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
हाँस्ने बोल्ने रमाइलो गर्ने भने सबै काममा हुन्छ, तर त्यो कुराहरू चाहिँ जायज हुँदैन भन्ने भनाइ हो तपाईँको। ठिक छ, तपाईँले जुन पोस्टर चेन्ज गरिसकेपछि गरेको म्यासेजमा चाहिँ के छ, हामीले तपाईँलाई निकालिदियौँ नै भन्नुभयो?
उहाँलाई मैले किन सर मलाई यस्तो अफर गरेर मसँग पोस्टर चेन्ज गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले कुनै पनि रिप्लाई दिनु भएन होइन, किनकि रिजन पनि त बताइदिनु पऱ्यो नि, म त्यो ठाउँमा जान योग्य थिइनँ भने, किनकि मलाई पहिला नै अफर नगर्नु पर्थ्यो होइन, कि मैले सुरुमै भनेको थिएँ, मैले झुट बोलेको थिइनँ, म भर्खरै आएको कलाकार हो, जान मिल्छ भने जान्छु भनेर मैले कुनै पैसाको डिमान्ड पनि गरेको होइन। मेरो दाइ वहीँ हुनुहुन्छ होइन, मेरो कान्छो दाइ होइन, एकदम धेरै माया गर्नुहुन्छ, तर 3-4 वर्षदेखि उहाँसँग भेट भएको छैन, आउने कुरा मात्रै गर्नुहुन्छ तर आउनु भएको छैन। अनि उहाँ गएपछि मेरो दाइसँग पनि भेट हुन्छ भनेर चाहिँ म खास जान लागेको हो कि।
ओके, दिदीले तपाईँलाई एकदमै सपोर्ट गर्नुभएको छ भन्नुभयो, अनि फ्यामिलीको अरू मेम्बरले चाहिँ यो कुरा बाहिर ल्याएपछि केही गालीहरू त गर्नुभएको छैन?
मम्मी र ड्याडी चाहिँ बाहिर हुनुहुन्छ, गाउँमै हुनुहुन्छ होइन, कान्छो दाइ बाहिर हुनुहुन्छ, उहाँसँग पनि कुरा भएको छैन होइन। यो कुरा आएपछि मेरो दाइ, अर्को दाइ इन्डियामा हुनुहुन्छ, उहाँसँग पनि कुरा भएको छैन। पर प्रायः फ्यामिलीको मान्छेसँग कोहीसँग पनि म कन्ट्याक्टमा छुइनँ अहिले होइन, किनकि डर हुन्छ नि त फ्यामिलीमा बसिसकेपछि। दिदीले चाहिँ पहिला पनि सपोर्ट गर्नुभएको थियो होइन, कतिपय कुरामा मिडिया लाइनमा नआइज भनेर पहिला त सुरुमा गाली पनि गर्नुभएको थियो, अहिले पछि यो कुरा आएपछि चाहिँ सुरुमा गाली गर्नुभयो, तर मैले पहिला नै भनेको थिएँ नि यो लाइनमा नहिँडे हुँदैन है भन्दा भन्दै पनि म आएको हो होइन। अनि पछि सुरुमा गाली गर्नुभयो, अनि सबैजनाले मेरो के गल्ती छ र सबैजनाले मलाई नै गाली गर्नुहुन्छ भनेर म एकछिन रोएको पनि थिएँ होइन घरमा। अनि पछि चाहिँ अनि सपोर्ट गर्नुभएको छ अहिले एकदमै धेरै।
र बिचमा तपाईँले लीला गिरी अर्को मोडलको नाम लिनुभयो, सँगै चाहिँ उहाँ चाहिँ पहिले फिक्स हुनुहुन्थ्यो, तपाईँलाई रिजेक्ट गरिसकेपछि उहाँ आउनुभयो।
उहाँ फिक्स हुनुहुन्थ्यो भनेर चाहिँ उहाँको इन्टरभ्यू हेर्दा मलाई त्यो लागेन होइन। मसँग रिजेक्ट गरिसकेपछि बेलुका उहाँसँग कुरा भएर भोलिपल्ट बिहान पासपोर्ट लिनु भएको रहेछ, तर मसँग 1 महिना अगाडिदेखि कुरा गर्दा चाहिँ पासपोर्ट लिनु भएको थिएन होइन। म बाहिर घुमेर आएपछि भोलिपल्ट पासपोर्ट देऊ भन्ने कुरा गर्नुभएको थियो प्रकाश योगी सरले, तर बेलुकै नवीन खड्का सरले त्यस्तो अफर गरेर पोस्टर चेन्ज गर्नुभयो, मैले पासपोर्ट दिन चाहिँ पाइनँ।
कतारमा हुने एउटा प्रोग्रामको लागि, मलेसियामा हुने एउटा प्रोग्रामको लागि प्रमिलाजीलाई त्यो खालको प्रस्ताव आइसकेपछि उहाँले आत्मबल जुटाउँदै यो कुरा बाहिर ल्याउनु भयो र चाहिँ पक्कै पनि अडियन्सहरूले पनि त्यो कुराको सराहना गर्नुहुन्छ होला। किन भन्दाखेरि यो खालका विकृति विसङ्गतिहरू हाम्रो क्षेत्रमा हुनुहुन्न, यहाँ कला नै सबै कुरा हो होइन, कला देखाउने क्षेत्रमा कला नै सबै कुरा हो र त्यसकै महत्त्व र चाहिँ महत्त्व दिनुपर्छ, महत्त्व हुनुपर्छ भन्ने प्रसङ्ग हामीले कोट्यायौँ। र आगामी दिनहरूमा तपाईँको अझ कार्य सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु है। यस्तो राम्रो कुरा बाहिर ल्याउनु भएको छ र चाहिँ मैले प्रमिलाजीलाई यो कुराहरू न्युजमा आइसकेपछि प्रमिलाजीको इन्टरभ्यू लिँदा अरूलाई पनि सन्देश जान्छ र चाहिँ नयाँ आउनेहरूलाई पनि यदि त्यो खालको चाहिँ दमन भयो, त्यो खालको प्रस्तावहरू आयो भने उहाँहरूले पनि निर्धक्कसँग आएर मिडियामा बोल्न सक्नुहुन्छ र ती कुराहरू अबका दिनमा चाहिँ साम्य भएर जान्छ, ती कुराहरू निमिट्याउनु हुन्छ भन्ने हिसाबले नै हामीले यो अन्तर्वार्ता तपाईँसँगको तयार पार्न खोजेका हौँ। प्रमिलाजी, अरू रमाइलो गफ पनि गरौँ, किन भन्दा त्यो मात्रै तपाईँको जीवनको पाटो होइन। अब योलाई बिस्तारै बिर्सिनुहोस् र अन्य रमाइला काममा लाग्नुहोस् है। भन्नुभयो चलचित्रभन्दा पनि यता सिरियलहरूमा रमाइलो अथवा चाहिँ हास्य प्रधान क्यारेक्टर गर्न तपाईँलाई मजा लाग्छ भनेर होइन। सिरियलहरूमा चाहिँ के रहन्छ, तपाईँ मोडर्नै बनेर देखिरहनु भएको छ अहिलेसम्म अथवा चाहिँ अरू सिरियल भनिसकेपछि अलिकति गेटअप चेन्ज गर्ने यो खालको हुन्छ नि?
होइन, गेटअप चेन्ज गरेर पनि होइन, अलिकति बुढी आइमी गाउँको दुःख पाएको त्यस्तो त्यस्तो चाहिँ मलाई दुःख पाएको अनि अलिकति स्याड हुन्छ नि, हो त्यो चाहिँ एकदम गर्न मन लाग्छ कि म घरमा पनि हुँदाखेरि होइन गिल्सिन लगाएर भए पनि रोएर होइन म पुरा गरिरहेको हुन्छु घरमा पनि। अनि हे भगवान् कति ड्रामा गर्छ यो आन्टी भन्छ बाबुले पनि होइन, त्यस्तो त गर्छ। अनि म चाहिँ घरमा प्रायः बोलिरहेको छु होइन, एक्टिङहरू पनि सिकिरहेको हुन्छु, आफै गरिरहेको हुन्छु घरमा पनि होइन। अनि प्रायः चाहिँ मलाई रुने अनि दुःख पाएको त्यस्तो चाहिँ गर्न म रमाइलो लाग्छ। त्यही भएर पनि म प्रायः स्याड सङ अनि यता कमेडी सिरियलहरू होइन, हरेक ठाउँमा रोएर मात्रै हुँदैन, कलाकार भए सबै थोक गर्नुपर्छ। तर मलाई कमेडी पनि मनपर्छ अनि स्याड पनि मनपर्छ।
भनेपछि तपाईँ चाहिँ अलिकति चाहनाहरू पनि हुन्छ नि त, मोडलिङ फिल्डमा लागिसकेपछि यो गायकको गीतमा मोडलिङ गर्न पाएँ अथवा चाहिँ यो गायिकाको गीतमा मोडलिङ गर्न पाएँ भन्ने हुन्छ। अघिल्ला फेजमा कसको गीतमा मोडलिङ गर्नुभएको थियो, अब चाहिँ तपाईँलाई रहर कसको गीतमा मोडलिङ गर्ने छ?
मलाई होइन मोडलिङ गर्ने चाहिँ मोडलमा चाहिँ सबैभन्दा मनपर्ने फेभरेट चाहिँ होइन महेन्द्र गौतमको एक्टिङ एकदम धेरै मनपर्छ होइन, उहाँसँग पनि होइन मोडलिङ गर्ने सब इच्छा छ होइन। अनि पुष्कल शर्माको कतिपय स्याड सङ हुन्छ नि त, अनि उहाँको स्याड पनि एकदम मनपर्छ। म प्रायः बेलुका सधैँ उहाँको सङ सुनेर सुत्छु। अनि मोडलहरू सबै मनपर्छ मलाई, राम्रो लाग्छ सबैको एक्टिङ। तर मेरो चाहिँ सोख भनेको चाहिँ महेन्द्र गौतमसँग चाहिँ एकदम मनपर्छ कि।
तपाईँ हास्य कलाकारको हिसाबले चाहिँ सानैदेखि कसको फ्यान हुनुहुन्थ्यो?
हास्य कलाकार चाहिँ प्रायः म भद्रगोलीहरू हेर्थेँ होइन, अनि त्यो सिन्दुर भन्ने पहिला पहिलाको सिरियल थियो नि स्याडहरू, तिनीहरू पनि हेर्थेँ। प्रायः भद्रगोल चाहिँ एकदम मनपर्ने सिरियल हो मेरो।
ठिक छ, अझै सफलताको शुभकामना। र चाहिँ चलचित्रबाट अफर आयो भने पनि नाइ त भन्नुहुन्न होला?
चलचित्रबाट अफर आयो भने कहाँ नाइ भनिन्छ त, नाइ त भनिँदैन, गर्न चाहिँ काम सबै गरिन्छ, तर सोख चाहिँ यतापट्टि हो। हजुर।
र चाहिँ विदेशको प्रोग्रामबाट अब अफर आउँदा त तपाईँको सातो जाने भयो है?
सातो जाने भन्दा पनि दुई चारजनाले नराम्रो भन्दैमा सबैजना नराम्रो त हुनुहुन्न होइन। हिजो पनि इन्टरभ्यू दिँदाखेरि अनमनगरमा अमेरिकाको लागि जान्छौ भनेर भन्नुभएको थियो, मैले चाहिँ नै जाँदिनँ, म त्यस्तो नराम्रो हुन्छ होला भनेको थिएँ। तर सबैसँग सबैलाई नराम्रो एउटै तुलनामा गर्नुहुन्न, सबैसँग जान्छु, तर त्यस्तो नराम्रो काम गर्न कसैको ओछ्यानै बनेर जानुपर्छ भने चाहिँ जाँदिनँ होइन। आफ्नो कला देखाएर राम्रोसँग आउन पाइन्छ भने चाहिँ जान्छु अहिले पनि।
त्यो खालको कुराहरू भइरहेको हो होइन, अनि त्यो कुराहरू बाहिर ल्याउन सक्नु भएको छैन धेरैले, उहाँहरू जो पनि हुन्छ होइन। अब यो कुराहरू आत्मबल दह्रो बनाएर मिडियामा बोल्न सक्ने, बाहिरको कुरा ल्याउन सक्ने साहस स्वरूप चाहिँ तपाईँहरू नयाँ आउनेलाई बेसी पर्छ यो कुराहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
म के भन्छु भने गल्ती पनि नगर्ने, नडराउने पनि के। अब इज्जत त सबैलाई डर हुन्छ होइन, सबैको इज्जत आफ्नो ठाउँमा हुन्छ। भोलि प्लास्टिक टिपेर हिँड्ने मान्छे पनि हामीलाई काम लाग्छन् कि, किनकि हामी गाडीमा हिँड्ने भयौँ भने होइन, भोलि हामी एक्सिडेन्ट पर्दाखेरि उहाँले उठाउनुहुन्छ होइन। सबैको इज्जतको सम्मान गर्नुपर्छ हामीले। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी गल्ती नगर्ने, नडराउने आफूसँग। अब त मनको कुरा गर्न पनि मान्छेलाई प्रमाण चाहिन्छ होइन, प्रमाण राख्नुहोस् अनि ढुक्कसँग आफू अगाडि आएर बोल्नुहोस् होइन, कसैसँग नडराउनुहोस् भन्न चाहन्छु।
तपाईँसँग त्यो म्यासेजको स्क्रिनसटहरू छ भनेपछि?
हजुर छ हजुर।
है। ल ठिक छ, प्रमाण सुरक्षित रहोस् तपाईँको र चाहिँ अझै सुरक्षित भविष्य रहोस् कला लाइनमा है त।
हजुर, thank you.
धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी प्रमिलाजीलाई र चाहिँ प्रमिलाजीलाई र प्रमिलाजीको यो आँटलाई, साहसलाई तपाईँ के भन्नुहुन्छ कमेन्ट गर्नुहोला र के हुनुपर्छ जसरी चाहिँ विदेशका प्रोग्रामहरूमा यसरी चाहिँ नयाँ कलाकारहरूलाई अफरहरू आउने गर्दछ, यो खालका प्रस्तावहरू आउने गर्दछ, कसरी निम्त्याउन पार्ने होला, यो कुराहरूलाई पनि तपाईँले चाहिँ कमेन्टमा चाहिँ जाहेर गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो कृपया मन खोलेर कमेन्ट गर्नुहोला। हाम्रो च्यानल मनपर्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। 2,60,000भन्दा बढी अडियन्सहरूको माया, सब्सक्राइबर्सहरूको माया पाइसकेका छौँ। अझ धेरै सब्सक्राइबर्स पाउन चाहन्छौँ, किन भन्दा अब समाजका नदेखिएका पाटोहरू र देखिएका पाटोभित्रको पनि नदेखिएका कुराहरूलाई हामी धेरैभन्दा धेरै कोट्याउने प्रयासमा रहेका छौँ। नयाँ नयाँ न्युज नेपालमा the Bhuwan Hamal so पनि आउँदैछ, प्रतीक्षा गर्नुहोला। अविनाश गौतमको साथमा शिशिर भण्डारीले बिदा मागे। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।